वास्तविकलाई हामी यहाँबाट हामीलाई जिल्ला प्रशासन कार्यालयको गाइडलाइन अनुसार यहाँबाट दशरथ रङ्गशालामा राख्ने, त्यहाँबाट स्क्रिनिङ गरेर उहाँहरूले व्यवस्था गरेको तत्पर ठाउँमा पुर्याउने।
यहाँ आओस् अनि बल्ल थाहा हुन्छ भन्ने खालको सम्मको धाक धम्की सुनिराखिएको थियो।
होइन, नेपथ्यबाट जसले जे पनि बोल्छ सामना भनेको अगाडि फिल्डमै हुने हो। अब त्यस्तो परिस्थिति देखिँदैन।
डोजर आइसकेको छ। डोजरले अब भत्काउन सुरु गरिसक्यो। डोजरले भत्काउन सुरु गरिसकेको छ। यहाँनिर डोजरले हानिरहेको छ। डोजरको पहिलो पटक सुकुम्बासी बस्तीमा योभन्दा अगाडि धेरै पटक प्रयास गरेको भए पनि यो पहिलो पटक डोजरले यहाँनिर भत्काउने प्रयास गर्दैछ। डोजरले भत्काउन सुरु गर्न लागेको छ। नमस्ते खाजा घरबाट डोजरले पहिलो बकेट हान्दैछ, अब यहाँ भत्काउँदैछ।
हाम्रा सवारी साधन जनशक्ति पनि प्रयोग भएका छन्। नेपाल सरकारका सुरक्षा निकायका पनि सबै जनशक्ति सवारी साधन प्रयोग भएका छन्। अब उहाँहरूले सामान सार्दै हुनुहुन्छ, त्यो कुरामा हामी सहजीकरण गर्दैछौँ। त्यो सामान सारिसकेपछि बाँकी डिसमेन्टल गर्ने काम हुन्छ।
कुनै प्रतिकार र प्रतिरोधको केही कुरा आएको वा त्यस्तो खालको धम्कीको सामना गर्नु परेको छ?
त्यस्तो त अब कता कता सुन्नमा आएको छ। अस्ति हाम्रो मनोहरामा हाम्रो गाडीमाथि ढुङ्गामुढा पनि भएको छ माइकिङ गर्दै गर्दाखेरि।
हजुर,
त्यसपछिको त्यस्तो परिस्थिति खासै छैन, सबै सहमतिमा जस्तो लाग्छ मलाई। हामी 3 दिनदेखि नियमित यो आज 12 गते के अरे 11 गते साँझ 7 बजेसम्म सबैले खाली गरिदिनु होला भनेर 3 दिनदेखि माइकिङ गरिरहेको थियौँ।
हिजो हामीसँगको कुराकानीमा के भन्दै थियो भने त्यो
सो
एकछिन बोल्न दिउँ।
डोजर र डोजर चालकलाई चाहिँ हामी के गर्छौँ भन्ने कुरा यहाँ आओस् अनि बल्ल थाहा हुन्छ भन्ने खालको सम्मको धाक धम्की सुनिराखिएको थियो।
त्यतातिर किन जाउँ होइन, नेपथ्यबाट जसले जे पनि बोल्छ सामना भनेको अगाडि फिल्डमै हुने हो। अब त्यस्तो परिस्थिति देखिँदैन, सब सहज देखिराखेको छु म त। अब यहाँ सामान सार्ने काम अब जारी छ र हामीले माइकिङ 3 दिनदेखि माइकिङ गरिरहेको थियौँ। 9, 10, 11 3 दिन हामीले माइकिङ गऱ्यौँ। खोला किनारमा रहेका बस्तीहरू यथाशीघ्र खाली गरिदिन, 11 गते साँझ 7 बजेसम्म खाली गरिदिनु होला भनेर हामीले माइकिङ गरेका थियौँ। सोही अनुरूप उहाँले हामीसँग सहयोग पनि माग्नु भएको छ, सेल्टरको पनि व्यवस्था पनि माग्नु भएको छ, सवारी साधनले गन्तव्यमा पुर्याइदिनु पऱ्यो पनि भन्नुभएको छ। हाम्रो सहजीकरण सबै क्षेत्रमा भइरहेछ।
होइन, अहिलेसम्मको अवस्था त यहाँ त समन्वय चाहिँ नि कुनै किसिमको भएको छैन।
अब जस्तो एउटा कुरा नि केशवजी एकछिन ल,
कहाँ जाने के गर्ने भन्ने कुरो भइरहेको छ भनेर भन्नुभएको छ नि उहाँहरूले त।
धेरै जसोको आफ्नै स्थान छ, उहाँहरू आफ्नै गन्तव्यमा गइसक्नु भएको छ। धेरै जसो केही छिटफुट हो, छिटफुटलाई हामी सुरक्षा निकाय र मौजुदा सुरक्षा निकाय र हामी मिलेर हामी दशरथ रङ्गशालाको परिसरमा राख्छौँ। त्यो प्राङ्गणमा राखिसकेपछि त्यहाँबाट स्क्रिनिङ गरेर कसलाई कहाँ कहाँ जाने भन्ने कुरा जिल्ला प्रशासन कार्यालयको गाइडलाइन छ। त्यो गाइडलाइन अनुसार हामी तत्पर ठाउँमा पुर्याउने व्यवस्था मिलाउँछौँ।
हटाउनुहुन्छ उहाँहरू सबैजना दशरथ रङ्गशालामा, दशरथ रङ्गशालामा सबै।
यहाँ अघि भर्खर हामीले केही व्यक्तिसँग कुराकानी गर्दा नि
सबैजना अटाउनु त्यत्रो सङ्ख्या त्यो भरिँदै भरिँदैन नि, धेरै जसो त गइसक्नु भएको छ। अब यहाँ त वास्तविक होमलेसहरू त्यहाँ जाने हो, अरू त कता कता गइसक्नु भएको छ।
सर, अब यो सामान अहिलेसम्मको अवस्था हेर्दा चाहिँ घर आफै पनि भत्काइरहनु भएको छ, उहाँहरूले सामानहरू आफै व्यवस्थित गरिरहनु भएको छ।
वास्तविक
यो अवस्थामा तपाईँहरूको डोजरको चाहिँ नि आवश्यकता नपर्ला कि जस्तो पनि छ होइन? तपाईँहरूको अनुमान के हो कि डोजर लिएर आउने हो
यस्तो छ, सबै कुरा मैले निर्णय गर्दैन, हाम्रो सुरक्षा निकायको सबैको टिम छ।
न? यसो हेर्दाखेरि पूर्वानुमान के छ भने
हेर्दाखेरि अब उहाँहरूले यो भत्काउँदै गर्दा हप्ता दिनसम्म पनि लाग्न सक्छ, त्योसम्म हामी पर्खिँदैनौँ। अहिले एकछिनमा उहाँहरूले कतिसम्म सक्नुहुन्छ, सामान र मानिस सारिसकेपछि हामी डिसमेन्टल गर्छौँ।
ए डोजर आउँछ अहिले
भनेको यो आजै सम्पूर्ण रूपमा थापाथली बस्ती खाली हुन्छ।
आउँछ, खाली खाली हुन्छ।
कति टाइमसम्ममा?
टाइमको त अब सुरु गरेपछि मात्रै थाहा हुन्छ, अहिले भन्नु सकिन्न। हाम्रो फेरि सुरक्षा निकायहरूको हाम्रो संयुक्त अहिले छलफल हुन बाँकी नै छ।
यो अलपत्र भरे भन्नेहरूको सुन्नुहोस् न सर, अलपत्र परे भन्नेहरूको सामानको खास गरी उनीहरूलाई चिन्ता छ, त्यो सामान उनीहरूले कसरी कहाँ राख्न पाउँछन्?
यो सामान सारिसकेपछि तय हुन्छ। हाम्रा सवारी साधन तपाईँ देख्न सक्नुहुन्छ, उहाँले कहाँ पुर्याइदिने भन्नुभएको छ, त्यो पुर्याउने काम पनि भइरहेछ।
होइन, उनीहरूको त घरै छैन नि त, वास्तविक सुकुम्बासीको त अब कहाँ पुर्याउने त?
वास्तविकलाई हामी यहाँबाट हामीलाई जिल्ला प्रशासन कार्यालयको गाइडलाइन अनुसार यहाँबाट दशरथ रङ्गशालामा राख्ने, त्यहाँबाट स्क्रिनिङ गरेर उहाँहरूले व्यवस्था गरेको तत्पर ठाउँमा पुर्याउने त्यो कुरो भइरहेछ। त्यहाँ पनि एउटा टिम छ, त्यो टिमले कहाँ कहाँ पुर्याउने भन्छ, त्यसपछि त्यहाँ पुर्याउने हो। सडकमा के अरे फिल्डमा कोही बस्नु पर्दैन।
यहाँबाट नेपाल प्रहरी स्वयं आफैले विभिन्न सामानहरू निकाल्दैछ र सामान निकालिसकेपछि यहाँ तत्कालै अब डोजर चल्दैछ र अब डोजर अबको केही समयमा नै अब यहाँ डोजर चलिहाल्नेछ, डोजर चल्नेवाला छ भनेदेखि उताबाट डोजरले भत्काउन सुरु गरिसकेको छ। यहाँबाट डोजरले भत्काउन सुरु गरिसक्यो। यो पहिलो बकेट नमस्ते खाजा घर एन्ड सेकुवा कर्नरबाट यसरी भत्काउन सुरु गरिसकेको छ नेपाल प्रहरीले। नेपाल सरकारले यति बेला यो थापाथली स्थित रहेको सुकुम्बासी बस्ती पहिलो पटक यो सुकुम्बासी बस्तीमा, थापाथली स्थित सुकुम्बासी बस्तीमा पहिलो पटक यसरी डोजर हान्दैछ। यसरी सामानहरू, यहाँका संरचनाहरू भत्काउँदैछ। अब जति पनि निकालियो, निकाल्न नभएका संरचनाहरू अबको केही समयमा नै ध्वस्त हुनेछन्। यो यहाँको संरचनाहरू सबै ध्वस्त हुनेछन्। प्रहरीले नै केही सामानहरू निकालिरहेको छ, सामान निकाल्नका लागि मद्दत गरिरहेको छ। अब निकाल्न बाँकी सामानहरू अब निकाल्न मिल्ने सामानहरू निकालिरहेका छन्। प्रहरीले नै समर्थन र सहयोग गरिरहेको छ। अब यसरी अब डोजर चल्यो। यो यहाँ सुकुम्बासी बस्तीमा अब यो आज र भोलि यहाँ लगातार डोजर चल्नेछ। यहाँ भएका सुकुम्बासीहरूका लागि भनेर नेपाल सरकारले चागु नारायण नगरपालिका वडा नम्बर 1मा उहाँहरूका लागि 1000जनाभन्दा बढी सुकुम्बासीहरू बस्न मिल्ने, त्यो त्यति 1000जनाभन्दा बढी सङ्ख्या अट्ने यहाँनिर बनाइसकेको छ, संरचना बनाइसकेको छ।
तपाईँले भन्नुहोस् त किन आउनु भएको तपाईँ? तपाईँको उद्देश्य के हो?
हामी यहाँनिर बोल्न दिनु न, ए बोल्न दिनु।
आज डोजर चल्नेवाला छ, उद्देश्य के हो?
को नक्कली को सक्कली भने खै कति डाटा सङ्कलन गर्नुभयो? अलिकति बोलेको मिलेन होला भनिसक्नुभयो क्या। हामी उहाँहरूको सपोर्टको लागि आएको भनेर We are here for धेरै दिनदेखि हामी यहीँ छौँ। हामी उहाँहरूसँग निरन्तर संवादमा छौँ। हामीले के खोजिरहेको हो त भन्दाखेरि उहाँहरूले नक्कली भनिरहनु भएको छ भनेदेखि डाटा देखाउनु पर्यो। को नक्कली को सक्कली भने खै कति डाटा सङ्कलन गर्नुभयो? हामी त के खोजिरहेको थियौँ त भन्दाखेरि जनताको सरकार हो भनेदेखि हामीलाई उहाँबाट एक्सपेक्टेसन भनेको उहाँहरू स्थानीयसँग संवाद गर्दै हुनुहुन्छ, सुकुम्बासीहरूसँग संवाद गर्दै हुनुहुन्छ, उहाँहरूले यति डाटा निकाल्नुभयो, यो मान्छेको यस्तो रहेछ भन्ने कुरा खोजिरहेको थियौँ नि त। त्यसपछि तपाईँहरूले गर्नुहोस् न के के गर्नुहुन्छ। केही डाटा ननिकाल्ने यत्तिकै उहाँहरूले फेक फेक न्युजहरू निकाल्ने अनि त्यसपछि त्यस्तो भन्ने त रोइरहनु भएको थियो हिजो त्यहाँनिर भित्र व्यक्तिहरू हात समातेर तपाईँ आज हामीसँगै बस्नुहोस्, भोलि हामीलाई निकाल्छन् भनिरहनु भएको थियो। त्यो भोइस खै त आएको बाहिर? उहाँहरू फेसै गर्न चाहनुहुन्न, उहाँहरू बोल्नै चाहनुहुन्न। किन भन्दाखेरि उहाँहरू बोल्दा बोल्दा उहाँहरू थाकिसक्नुभयो के, अब हामीले बोलेर पनि फाइदा छैन भन्ने उहाँहरूलाई महसुस भइसक्यो। त्यो भएर पनि उहाँहरू बोल्न खोजिरहनु भएको छैन।
जसमिनजी, खासमा तपाईँ आउनु भएको चाहिँ किन हो बुझिएन के, स्पष्ट भनिदिनु, छोटो उत्तर के।
यत्रो
तपाईँ रोक्न आउनु भएको हो कि?
ल सुन्नुहोस्, म
अरे तपाईँले भन्नुहोस् न कि एकछिन उहाँले भन्नुहोस् न, तपाईँले भन्नुहोस् त किन आउनु भएको तपाईँ? तपाईँको उद्देश्य के हो?
हामी यहाँ
आज डोजर चल्नेवाला छ, उद्देश्य के हो?
बोल्न दिनु न, ए बोल्न दिनु।
ल ल सुन्नु, हामी अलाइज हो, ओके?
एकछिन जवाफ दिनुहोस्।
तपाईँले आन्सर चाहिएको हामी के हो? हाम्रो यो किन पनि हाम्रो यहाँ आउनु किन पनि कर्तव्य हुन्छ, संविधान दिएको अधिकार हो, भायोलेसन भएको छ। त्यो भनेको हरेक नागरिकको सार्वभौमिकतामाथिको भायोलेसन हो, फन्डामेन्टल राइट। जहाँ पनि injustice anywhere is injustice everywhere भन्ने कुरा सुन्नुभएको छ नि होइन हजुरहरूले? सो त्यो कुरालाई मनन गरेर बुझेर बुझ्ने मान्छे भएको कारण हामी यहाँ आएको। हाम्रो साथीहरू, हामीले चिनेको मान्छेहरू, यो इस्यु कति इम्पोर्टेन्ट छ, कुन लेभलमा चाहिँ ह्युमन राइट्स भायोलेसन भइरहेको छ भन्ने कुरा बुझेर आएको हो। र हामीले यहाँ राज्यले जुन तरिका जुन उद्देश्य छ भन्नुभएको छ त्यो उद्देश्यलाई राख्नु गलत हो भनेको छैन, तर जुन तरिकाले त्यो उद्देश्यलाई पूर्ति तरिका ठिक भएन भन्न आएको हो। हामीले
तरिका पुर्या मैले अघि भर्खर भने त
तरिका के हुनु पर्थ्यो?
सबैभन्दा पहिला त तपाईँ प्लान अफ एक्सन के हो त, हामी गर्छौँ भनिराख्नु भएको छ। पहिला पनि त्यो त भयो नि होइन, गर्छौँ भनेर यसरी भएको डिस्प्लेस भएको धेरैचोटि, तर उहाँहरूको एकदमै धेरै दुर्दशा भएको छ होइन। पहिला पनि त्यस्तो सिनहरू छ, राम्रो पनि भएको छ, तर नराम्रो फेरि नहोस्। पहिलाको ट्रिगर जुन पोइन्ट थियो त्यसले ट्रिगर भएको छ नि अहिले होइन, त्यस्तो नहोस्, अव्यवस्था नहोस् भनेर एक्सन प्लान ल्याउनुहोस्। के छ तपाईँहरूको प्लान एक्ज्याक्टली एक्जिक्युटेबल, राइट? वचन मात्रै भएन कि त्यो भाषण जस्तो स्टेटस मात्रै पुगेन।
राज्यले चाहिँ अहिले यो अहिले चाहिँ सुकुम्बासी बस्ती हटाउनु लागेको चाहिँ, हटाउनु लागेको भने चाहिँ राज्यले चाहिँ यिनीहरूलाई दमन गरेको, सुकुम्बासी बस्तीलाई दमन गरेको, यिनीहरूलाई मार्न लागेको भन्ने तपाईँहरूको
हजुर हजुर, छैन, मार्न लागेको भनेको छैन हामीले।
राज्यले चाहिँ उनीहरूलाई सेल्टरमा सेल्टरमा लगेर राखेर उनीहरूलाई चाहिँ वर्गीकरण गरेर
दमन चाहिँ हो होइन, सेल्टर कहाँ छ तपाईँ हजुरले देख्नु भएको छ? हजुर त्यो रिपोर्टहरू भेटाउनु भएको छ हजुरहरूले?
मिडियालाई थाहा होला, त्यसो भए हामीलाई भनिदिनुहोस् सेल्टर कहाँ छ।
बिल्डिङै बनाएर राखिदिएको छ।
इचयुको त्यो एग्रिमेन्ट भएको छ त्यहाँ लगेर राख्ने भने नागार्जुनले त नगर्ने भनेको छ भन्ने हामीले सूचना पाइरहेछौँ होइन।
रेको कुरा नगर्नु न, राज्यले गर्न लागेको काम र व्यक्तिले गर्न लागेको काममा
त्यसो भए तपाईँहरूसँग नि रेकै कुरामा त आउनु भएको छ त, यहाँलाई चाहिँ थाहा छ त त्यहाँ लगेर राख्ने भन्ने कन्फर्म छ त?
तपाईँसँग प्रमाण छ, एडमिसिबल एभिडेन्स छ।
राज्यले पहिला सेल्टरमा लगेर राखेर त्यसपछि छुट्याएर को चाहिँ
राख्दैन भन्ने परिवार छ तपाईँहरूसँग? राज्यले राख्दैन भनेर तपाईँहरूसँग प्रमाण छ भने
पहिला
छुट्याएको खै त?
राज्यले पार्छ भन्ने तपाईँले कुन आधारमा भन्नुहुन्छ?
होइन, प्रहरीले छुट्याउने
भइदिएर किन चाहिँ मान्छे
हामी राज्यको अगेन्स्टमा पनि होइन, जस्ट ड्यु प्रोसेस हुनु पर्यो। सुशासन सुव्यवस्था भनेको छ नि त अहिले त होइन। त्यत्रो मान्छे मरेर यो नयाँ सरकार खडा भएको, अब नयाँ सरकारको त नयाँ प्रवृत्ति होला, एकदमै जनतालाई फर्स्ट राख्ला भन्ने हो हाम्रो। राज्यले हामीले आक्षेप टेरोराइज गर्नु खोजेको अथवा अगेन्स्टमा होइन, we just need due process होस्। यहीँ बसेर पनि त जो फेक छ भने उहाँहरूलाई पहिचान गर्नुहोस्, उहाँले आफ्नो जे गर्नुपर्छ त्यो गर्नुहोस्।
तपाईँ को हो भने त थाहा हुनु पऱ्यो नि त, तपाईँ को हो भने त थाहा हुनु पऱ्यो नि।
तपाईँ घुसपैठ त होइन नि त्यसो भए।
मेरो नाम रिया बानिया होइन, किन बोल्नु यहाँ आक्रोश हुँदैन, यसो तानेर ल्याएछ आक्रोश हुँदैन, हाम्रो हातबाट तानेर लानु पाउँछ। यहाँ पुलिसले हाम्रो यहाँबाट हात समातेर यो तानेर यो हाम्रो स्लोगन सबै लगाएको छ।
तपाईँको नाम र तपाईँको जिम्मेवारी के हो?
कतिवटा चाहियो नाम?
तपाईँको जिम्मेवारी के हो?
म जेनजी अगुवा हो, मेरो नाम रिया बानिया। मेरो जिम्मेवारी भने सुकुम्बासी बस्तीलाई व्यवस्थित गर्ने हो, नाकि उहाँहरूलाई केही पनि व्यवस्थापन नगरिकन यति निकालिदिएको छ।
यहाँ के को लागि आउनु भएको तपाईँहरू? यहाँ के को लागि आउनु भएको तपाईँहरू भन्नुहोस् त।
एक एकजना गर्दै कुरा गरौँ न, ठिक छ। मास्क खोलेर कुरा गरौँ न। फेरि किन बोल्नुहुन्छ त तपाईँ आफ्नो अनुहार, तपाईँ आफ्नो परिचय
भोइस सुनाउनु भएको कि अनुहार हेर्नु भएको?
परिचय पनि दिनुपर्छ नि।
सहरमा प्रदूषण छ, मास्क लाउन पाइन्छ।
क्वेसन हामीलाई सोध्नु पर्दैन के, तपाईँहरूले उता सोध्नुहोस् के।
तपाईँहरू छदम भेष बनाएर के के भन्दै हुनुहुन्छ?
आफ्नो परिचय सहित दिँदा राम्रो आफ्नो कुरा।
प्रदर्शन गर्न आएको छैन, आउनुहोस् तपाईँ।
साथीहरू धेरै अगाडि नजाउँ।
नजाउँ।
पछाडि बसौँ न हौ।
मास्क लगाएर मान्छे
झोले भएर आउने हो, झोले भएर आउने हो। हट
मान्छे उछल्न हो।
भाइरल हुन आउने अनि
मास्क लगाएर
यो एकछिन है, म मेरो यो औषधि खाइरहेको छु, तपाईँहरू सबै के छ? किन बस्ने? किन आउनु?
तपाईँ बिरामी चाहिँ किन आएको त्यहाँ? तपाईँ बिरामी चाहिँ किन आएको?